महालेखा नियन्त्रकको कार्यालयको नियन्त्रणमा रहेको स्थानीय तहको लेखा प्रणालीका सबै तथ्याङ्कहरू रिकभर भएको छ। महालेखा नियन्त्रकको कार्यालयले 753वटै स्थानीय तहको लेखा प्रणाली व्यवस्थित गर्ने सफ्टवेयर स्थानीय कोष व्यवस्थापन प्रणाली सूत्र ह्याक भएकोमा अहिले सबै तथ्याङ्कहरू रिकभर गर्न सफल भएको जनाएको छ। सह महालेखा नियन्त्रक रमेश प्रसाद शिवाकोटीले पुस 4 गते उक्त सफ्टवेयर ह्याक भएको र अहिले प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। उहाँले मङ्सिर 11 गतेदेखि पुस 4 गतेसम्मको सबै तथ्याङ्कहरू नष्ट भएकोमा गत शुक्रबार रिकभर गर्न सफल भएको बताउनुभयो। उहाँले स्थानीय तहको 39,000 भौचर नष्ट भएकोमा 17,000 भौचर पुनः प्रविष्टि गरिएको बताउनुभयो।
753वटा स्थानीय तहहरूको बजेट, राजस्व र लेखाङ्कन समेत गर्नको लागि एउटा स्थानीय कोष व्यवस्थापन प्रणाली भन्ने हामी जसलाई छोटकरीमा सूत्र भन्ने सफ्टवेयर छ। यो चाहिँ नेपाल सरकारको निर्णय बमोजिम त्यसलाई महालेखा नियन्त्रक कार्यालयले स्थानीय तहमा लगाउने भन्ने भयो। त्यो लागू पनि गऱ्यौँ र हाम्रो पुस 4 गते चाहिँ सिस्टम ह्याक भयो। भइसकेपछि तत्काल हामीले त्यसको चाहिँ रिकभरलाई कोसिस गऱ्यौँ। त्यसपछि हामीले तत्काल सिस्टम सञ्चालन गर्नको लागि प्रक्रिया सुरु गऱ्यौँ। गर्दा गर्दै पनि शनिबार बेलुका मात्रैबाट सिस्टम चालु भयो। तथापि हाम्रो करिब मङ्सिर 11 देखि पुस 4 सम्मको डाटाहरू चाहिँ रिकभर गर्न सकेको अवस्था थिएन। त्यसो हुँदा हामीले तत्काल के भन्यो भने त्यो बिचको डाटा हामीसँग हार्ड कपी हुन्छ, त्यो हार्ड कपीको आधारमा डाटा इन्ट्री गरेर सिस्टम चलाउने भन्ने भनेका थियौँ। तर हामीले त्यसको चाहिँ निरन्तर रूपमा त्यो हाम्रो लस्ट भएको डाटाहरू चाहिँ रिकभर, जुन ह्याक भएको डाटाहरू रिकभर गर्न खोजिरहेको थियौँ र त्यो अस्ति शुक्रबारै हाम्रो रिकभर भयो। रिकभर भइसकेपछि अहिले भर्खरै पनि हामीले हाम्रो वेबसाइटमा पनि हालेर स्थानीय तहहरूलाई पनि यो जानकारी गराइसकेका छौँ र सबै हाम्रो चाहिँ ह्याक भएको डाटाहरू रिकभर भएको छ। जसले चाहिँ यसको तथ्याङ्क त्यो चाहिँ डाटाहरू इन्ट्री गर्नुभएको छैन, हामी सिस्टमबाटै त्यो डाटा रिकभर गराइदिन्छौँ। त्यस्तो हामीलाई जानकारी हुने बित्तिकै र भोलिसम्ममा सबै स्थानीय तहहरूको जसको चाहिँ डाटा चाहिँ बाँकी छ इन्ट्री गर्न, त्यो हामी चाहिँ सिस्टमबाट नै इन्ट्री गरेर सिस्टमबाट जुन हामी रिकभर गऱ्यौँ, रिकभर गरेको डाटा नै उहाँहरूको सिस्टममा जस्ताको तस्तै हालिदिने चाहिँ हामीले व्यवस्था गरिसकेका छौँ।
उहाँले सफ्टवेयर ह्याक भएको प्रारम्भिक अनुसन्धानले पुष्टि गरिसकेको र कसले कहाँबाट ह्याक गर्यो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको समेत जानकारी दिनुभयो।
ह्याक कसले गर्यो भन्ने सम्बन्धमा चाहिँ तत्कालै हामीले के गर्यौँ भने यसमा चाहिँ अब छानबिन गरिदिनु भनेर नेपाल प्रहरीलाई हामीले अनुरोध गरेका छौँ। त्यहाँबाट प्रहरीको टोली आएर छानबिन गरिरहेको छ र हामीलाई पनि हाम्रो साथीहरूले पहिलो प्रारम्भिक प्रतिवेदन दिनुभएको छ। विस्तृत प्रतिवेदन दिनु भनेर यहाँ निर्णय गरेर हामीले चिठी दिएका छौँ उहाँलाई। उहाँहरूले पनि प्रतिवेदन दिँदै हुनुहुन्छ। प्रारम्भिक प्रतिवेदनमा एउटा कहीँबाट चाहिँ एउटा चाहिँ ह्याक गरेको देखियो। अब त्यो देशभित्र र बाहिर छुट्याउन सक्दैन हामीले, खालि चाहिँ त्यो ह्याक मात्रै भएको देखियो। यो देशभित्र कि बाहिर कि भन्ने कुरो चाहिँ अहिले त्यस्तो कुनै आइडेन्टिफाई भएको छैन। प्रहरीले पनि हेरिरहेको छ, हाम्रो साथीहरूले पनि हेरिराख्नु भएको छ।
2076 वैशाख 23 गतेको मन्त्री परिषद बैठकको निर्णयपछि सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व पेफाले 2075-76बाट स्थानीय तहको बजेट, राजस्व र लेखाङ्कनको व्यवस्थापन गर्ने सफ्टवेयर सूत्र कार्यान्वयनमा ल्याएको थियो। सूत्र ह्याक भई तथ्याङ्क हराउँदा अधिकांश स्थानीय तहको लेखा सम्बन्धी काम प्रभावित भएको थियो।